दुईटा गाई भेट भयो भने झगडा गर्दैनन्, चुप लागेर सँगै चर्छन्। दुईटा गोरु भेट भयो भने दुईटा कुखुराको पोथी भेला भयो भने कुस्ती खेला देख्नुभएको छ तपाईँहरूले। तर दुईटा भाले भेटेर भ्याट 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 गरेर सुरु गरिहाल्छ, कारणै छैन। यो मती त राँगालाई सुहाउँछ, गोरुलाई सुहाउँछ, कुखुरा भालेलाई सुहाउँछ, खसी बोकालाई सुहाउला, हामीलाई त सुहाउँदैन नि हो। अरे मान्छे आउने हामी देख्ने बित्तिकै के को फेटाफेटा गर्ने। त्यसैले यो कुरा हामीले छोड्नुपर्छ, अन्तर्विरोध कम गर्न सिक्नुपर्छ, मिलेर काम गर्न जान्नुपर्छ। महिलाहरूबाट सिकौँ झगडा नगर्नका लागि। अलिअलि ठ्याकठुक गरे पनि घर घरमै गर्छन् क्या, भित्रभित्रै लोग्ने हप्काउने अरूलाई के गर्नु। ए मैले मेरो अनुभव भने है अरू। म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु। पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु।
तपाईहरुलाई म भन्न चाहन्छु, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। नेपालमा यत्रो बिग्न डोजर कहाँ आयो? यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईहरु छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरुले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। हेर्न लायकको ठाउँ हुनेछ यो, आधुनिक ठाउँ हुनेछ यो। मान्छे आइपुग्दा नेपालमै त छु भने जस्तो लाग्ने गरेको ठाउँ हुनेछ। त्यो हाम्रो संकल्प हो, अहिलेको सरकारको संकल्प हो।